आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ चौबिसौँ घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको विशेष कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पवन श्रेष्ठ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा किवी खेतीको सम्भावना पनि निकै देखिएको छ र यस क्षेत्रमा यसको व्यावसायिक रूपमा पनि किवी खेतीहरू विस्तार भइरहेको छ। कुरा गर्ने हो भने अन्तर्राष्ट्रिय बजारमा पनि किवीको माग अत्याधिक छ र त्यही अनुरूप नेपालका विभिन्न ठाउँमा पछिल्लो समय यसको व्यावसायिक खेतीहरू सुरु भएका छन्। तर अहिले पनि व्यावसायिक खेती गरिरहँदा चाहिँ आम किसानहरूको बजारसम्म पहुँच नहुनु अथवा उत्पादन गरेका किवीलाई चाहिँ कसरी बिक्री वितरण गर्न समस्या भइरहँदा चाहिँ यो क्षेत्रमा अलिकति केही समस्याहरू पनि देखिएका छन्। आज हामी किवीसँग बढी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र हामीसँग आज कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ दोलखामा किवीको खेती गरिरहेका एकजना किसान हुनुहुन्छ, जो सर्वखास कृषि फार्म प्राली भनेर दोलखामा उहाँले किवीको खेती विस्तार गर्नुभएको छ। पासाङ तेन्जी शेर्पालाई सर्वप्रथम आजको यस कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
जस्तो मैले अघि नै उच्चारणमा भने, नेपालमा पछिल्लो समय व्यावसायिक रूपमा चाहिँ किवी खेतीको चाहिँ विस्तार भएको छ, त्यही अनुसार खेती पनि गरिरहेका छन्। यसका बजार पनि राम्रो छ भनिन्छ, अन्तर्राष्ट्रिय बजारमा डिमान्डहरू पनि छन् किवी खेतीको। के छ यसको अवस्थाहरू अहिले बताइदिनुहोस् त, पछिल्लो अवस्था के छ?
यसको लागि खासै बजार नभएको होइन, बजार त छ, तर नेपालमा पनि बजार त हुने नै हुँदैछ र बजार नेपालमै हुन्छ, तर यसको लागि चाहिँ आम नेपालीले किवी सम्बन्धी पूर्ण रूपले जानकारी पाउनु पर्यो र त्यसको लागि सबै नेपालीले यो जानकारी पाउने हो भने हाम्रो जति पनि उत्पादन भएको किवी नेपालमा नै खपत हुन्छ र त्यति ठुलो बजारको आवश्यकता अहिलेको कन्टेस्टमा जति पनि किवी उत्पादन भइरहेछ त्यसको लागि त्यति असर चाहिँ पर्ला जस्तो मलाई लाग्दैन।
तपाईँले दोलखामा कति गर्नुभएको छ किवी खेती अहिले?
मैले अहिले 1200 हाराहारीमा मेरो बिरुवाहरू रोपिरहेको छ र अहिले यो दोस्रो चरणमा भइरहेको छ, यो फल दिएको छ।
के छ तपाईँको चाहिँ, के छ बजारको अवस्था, के छ तपाईँले रोपेको किवी खेतीको के छ बजार अवस्था?
बजारको अवस्था भनेर अहिले हामीसँग खासै निश्चित बजार चाहिँ हामीले पाउन सकेको छैनौँ र कतिपय व्यापारीहरू हामी किवी लान्छौँ, यति तपाईँहरूलाई यति मूल्यमा दिन्छौँ भन्ने कुरा गरिरहेको छ र उहाँहरूको मूल्यले चाहिँ हामीले खासै त्यस्तो सन्तुष्ट भएको छैन र हाम्रो बजार यही हो भनेर चाहिँ निर्धारण भएको छैन अहिलेसम्म।
भनेपछि कोही व्यवसायीहरू मात्र तपाईँहरूको सम्पर्कमा आउने, त्यो पनि उसले लाने हो कि लाने होइन भन्ने त्यो पनि त्यसको ग्यारेन्टी छैन, त्यसको उचित मूल्य कति पाउने नपाउने त्यो त्यसको टुङ्गो पनि छैन।
होइन,
भनेपछि त तपाईँहरूले खेती गरिरहनु भएको छ, बजारको सुनिश्चितता रहेनछ, बजारको समस्या त देखियो नि त यहाँनिर, होइन र?
एकदमै त्यो अहिलेको परिवेशमा देखाएको अवस्था चाहिँ त्यस्तै छ, तर हामीलाई चाहिँ विश्वास छ एक दिन यसको बजार चाहिँ आउँछ नै भन्ने चाहिँ हाम्रो एउटा मनोभावमै छ।
होइन, त्यो तपाईँले एक दिन बजार आउँछ भनेर विश्वास गर्नु बाहेक अरू पनि बाटो त के छ र? विश्वासै एउटा बाटो हो। तर तपाईँले जुन क्षेत्रमा हात हालिसक्नु भएको छ, जुन क्षेत्रमा तपाईँले लगानी गरिसक्नु भएको छ, आज त्यो क्षेत्रको बजार तपाईँ नै भन्दै हुनुहुन्छ त्यसको बजार सुनिश्चित छैन भनेपछि तपाईँले किवी खेती किन गर्नुभएको त्यसो भए?
किवी खेती त अब किनभने एउटा नेपाल कृषि प्रधान देश हो, हामीले पनि त्यसलाई पनि साथ सहयोग दिने हिसाबले नै हो र अर्को विकल्प हामीसँग नै अब त्यही ठाउँमा जुन जहाँनिर हामी बसिरहेको छौँ, जहाँनिर हाम्रो जन्म भएको छ त्यो ठाउँमा अरू गर्ने अर्थ कुनै पनि नरहेपछि हामीले जस्तो भाँचो भइरहेको जमिनलाई उपयुक्त र त्यसलाई पनि युटिलिटी गरौँ भन्ने हिसाबले नै किवी खेती सुरु गरेको हो।
जस्तो तपाईँले किवी खेती सुरु गर्नुभन्दा अगाडि चाहिँ मैले यति मेरो लगानी लाग्छ, मैले यो गुणस्तरको किवी उत्पादन गर्नुपर्छ, यसको बजार चाहिँ मैले यसरी क्रिएट गर्नुपर्छ अथवा बजार मैले खोज्नुपर्छ भन्ने पहिला तपाईँले त्यो बजारतिर ध्यान दिनु नभएको र यस्तो समस्या आएको अहिले?
हो, त्यो कुरो चाहिँ एकदमै स्वाभाविक हो, तर जति पनि हामीले बुझेअनुसारले बजार चाहिँ नेपालमै हुन्छ र अब यति धेरै क्वान्टिटीको रूपमा बजार यही ठाउँमा भनेर त भएको छैन। अहिले पनि अब जस्तो खेतीबाट जस्तै 400-500 मूल्यसम्मको तिरेर जस्तै नेपाली व्यक्तिहरूले, नेपाली उपभोक्ताकर्ताहरूले नै त्यो किवी भइरहेको चाहिँ छ र ठेट एकदमै यही ठाउँ जस्तो अब हामी कालो माटीलाई त्यो जुन तरकारी बजार भनेर भन्छौँ नि, त्यस्तै यो ठाउँ चाहिँ किवीको बजार भनेर चाहिँ अहिले त्यो निश्चित बिन्दुमा आएको छैन।
कि अरू जस्तै तपाईँ पनि लहलहमा हुन्छ क्या, एउटा कृषिमा चाहिँ अहिले पछि रहेर लहर चलेको भन्छौँ हामी, अरूले खेती गरेका देखे अनि बाहिर चाहिँ एकदमै लाखौँ लाख त्यसमा पैसा कमाए भनेर त्यो हल्लाको पछाडि लागेर तपाईँ पनि लहर लहरमा यो कृषि गरेको हो कि किवी खेती हो?
देखाइमा त्यस्तै छ, तर खास त्यो चाहिँ होइन हो। तर किवीबाट हामी फाइदा त लिन्छौँ नै, बजार व्यवस्थापन गर्छौँ नै, त्यो चाहिँ मेरो एकल सोच छ।
कति लगानी भइसक्यो अहिलेसम्म किवीमा तपाईँको?
मैले अहिलेसम्ममा नेपाली रुपियाँ 50 लाख त कटिसक्यो।
50 लाख रुपियाँ तपाईँले किवीमा लगानी गरिसक्नुभयो, तर त्यो 50 लाख रुपियाँ कहिले असुल हुन्छ, कहिले त्यसको मुनाफा आउँछ भन्ने चाहिँ अहिले पनि सुनिश्चित छैन, आशा मात्रै छ आउँछ एक दिन भनेर।
हो। आशा छ। र यसमा अब जस्तै अब यो उच्च पहाडी बेगको त्यो हिमाली प्रोजेक्ट भन्ने छ नि, उहाँले पनि 200 बिरुवाको लागि सहयोग पनि गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद त दिन्छौँ।
हो, हिमाली प्रोजेक्ट।
र उहाँहरूले पनि त किन त्यसमा त्यो जस्तो अब पशुपन्छीमा कृषिमा लगानी गर्नुभयो त उहाँहरूको खास एउटा बजार त हुन्छ भन्ने नै आस्था त छ नि पक्कै पनि। नेपाल कृषि प्रधान देश पनि हो, हामीले त्यो कृषिसँग सम्बन्धित कृषि उपजहरू त हामीलाई चाहिन्छ नै, त्यो हिसाबले मैले पनि गर्न थालेको। तर यो ठुलो लैलहाइमा कसैले यो पाउँछ ऊ पाउँछ भन्ने कुरामा त्यो हिसाबले चाहिँ होइन।
किवीको बजार विस्तार गर्नको लागि चाहिँ तपाईँ आफै पनि एउटा बजार खोज्दै हुनुहुन्छ यतिखेर होइन? के गर्नुपर्छ, कसरी यसको बजार विस्तार गर्न सक्छ, के सोच्नु भएको छ अथवा राज्यले के गरिदिनु पर्थ्यो, कसरी यसलाई व्यवस्थापन गर्ने, यसको मूल्यका कुराहरू छन् होइन, यो कसरी गर्ने, यसका गुणस्तरका कुराहरू छन्, यसलाई कसरी व्यवस्थापन गर्ने, त्यस्तो के सोच छ तपाईँको?
त्यसको विषयमा त एकदमै धेरै सोचेको छु, तर त्यो अनुसारले सोचे अनुसारले राज्यले गर्ला नगर्ला, तर गर्ने त राज्यले गर्यो भने जस्तै यसको लागि किवी हामीले बाह्रै मास नेपालको बजारमा ल्याउन सक्न लागि एउटा कोल्ड स्टोरको व्यवस्था आवश्यकता छ।
के के गर्नुपर्छ?
कोल्ड स्टोरको लागि चाहिँ राज्यले लगानी गरिदिनुपर्छ। त्यो त अब सोझै किसानले त गर्न सकिँदैन र कुनै व्यापारीले गर्यो त्यो छुट्टै अर्कै अर्थ रह्यो। त्यस पछाडि जति पनि कृषिमा विनियोजन भएको बजेटहरू चाहिँ किसानको पहुँचमा पुग्नुपर्छ, जस्तै सिँचाइको लागि र प्रविधिको लागि, अनि त्यसपछि बजार व्यवस्थापनको लागि राज्यले यति चाहिँ मूल्य किवीमा हुनुपर्छ है भनेर तोकिदिँदा एकदमै यो राम्रो हुन्छ। र हाम्रो माग पनि त्यस्तै छ। जस्तै मेरो चाहिँ पर्सनली भन्नुपर्दाखेरि जस्तै अब यो प्रविधिको विषयमा पनि कर्मचारीहरू विदेशमा गएर तालिमको सिलसिलामा चाहिँ कर्मचारी पुग्छन्, तर त्यो ठाउँमा चाहिँ किसान कर्मचारीले नभएर सोझै किसानलाई चाहिँ त्यो तालिममा पठाएर त्यो किसानको हात चाहिँ भारीमा पुग्नु पर्यो, भाँचो खेतमा पुग्नु पर्यो। जस्तै कर्मचारीले पठाएर त कर्मचारी त अफिसमा बस्नु छोड्यो, ऊ त अब खेतमा त पुग्दैन। र त्यस्तो कामहरू चाहिँ राज्यले त्यो कामहरूले चाहिँ व्यवस्थित तरिकाले गर्यो भने राम्रो हुन्छ होला भन्ने चाहिँ माग छ र सोच पनि छ। अब राज्यले त्यस्तो कामहरू कहिले गर्ला, कुन चाहिँ कृषि मन्त्री आएर त्यो गर्ला, त्यो चाहिँ अब
बजारको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ राज्यले, के छ यसमा?
जस्तै बजारको व्यवस्थापन भनेको जस्तै हामीले जति पनि किसानले फलाएको किवीहरू एउटा मूल्य निर्धारण गरेर राज्यले लिइदिनुपर्छ।
त्यो राज्यले बेच्नु पर्यो?
राज्यले लिएर एउटा निर्धारित ठाउँ तोकाएर जस्तै अरू किसानी अरू व्यापारीहरूले पनि त त्यहाँदेखि त चाहेको किवीहरू लिन सक्छ नि त, त्यसको लागि ठाउँ बनाउनु पर्यो। जस्तै अहिले हामी अघि भर्खर भन्यो कि कालीमाटीमा गएपछि हामी तरकारी पाउँछौँ भन्ने ज्ञान छ नि त, त्यस्तै त्यो फलानु ठाउँमा गएपछि त्यहाँ किवी पाउँछ भन्ने एरिया चाहिँ राज्यले गर्नु पर्यो।
हो।
राज्यले गर्यो भने नसक्ने कुरो त केही पनि छैन, तर एकजना व्यक्तिले गर्न सक्दैन, एकजना किसानले गर्न सक्दैन। यो त अरू अरू मुलुकमा पनि त त्यस्तै छ नि। जस्तै किसान मेन पावरको हकमा किसानीलाई काम लगाएर काम गराएर उत्पादन गरिसकेपछि राज्यले चाहिँ त्यो लिएर जस्तै कुनै पनि व्यापारीले ए त्यो व्यापारीले चाहिँ यो सामान लिएर व्यापार व्यवसाय गर्न सकिन्छ भन्ने पनि त राज्यले गर्न सकिन्छ।
जस्तो किवी खेतीमा तपाईँले हात हाल्नुभयो नि, तपाईँले चाहेको भए अरू पनि कृषिका अन्य क्षेत्रहरूमा हात हाल्न सक्नुहुन्थ्यो होइन?
हजुर
पशुपालनका क्षेत्रहरू थिए अथवा अन्य फलफुलका क्षेत्रहरू थिए, तपाईँले चाहिँ किवीमै हात हाल्नुपर्छ भनेर किन सोच्नुभयो र किन यसमा यो लाग्नुभयो यो क्षेत्रमा, जो कि यो क्षेत्रको मैले भने अहिले यसको बजारको टुङ्गो छैन, यो आम उपभोक्तामा यसको जति प्रचार प्रसार अथवा जति यसको ज्ञान हुनुपर्थ्यो त्यो ज्ञान पुग्न सकेको छैन भनेपछि तपाईँले यो क्षेत्रमा अहिले हात हाल्दा अहिले बजारको समस्या भोग्नु भएको छ, यो हिजो नै अलिकति सुधबुझ यसमा पुर्याएको भए सायद यो समस्या आउँदैन थियो कि जस्तो लाग्दैन?
होइन, ठिकै छ। हामी समस्याको पछि मात्र त्यो डरेर बस्नुपर्ने आवश्यकता हामीले त्यो महसुस गर्नु हुँदैन।
जस्तो अहिले के भन्दै हुनुहुन्छ भने किवी हाम्रो राज्यले किनिदिनु पर्यो, राज्यले किनिदियो भने चाहिँ हामीलाई अलिकति सहज हुन्थ्यो किवी उत्पादन गर्ने किसानलाई भन्दै हुनुहुन्छ। भनेपछि आज त तपाईँ त्यो उत्पादन गरिसकेपछि तपाईँको त पुरै बजार पाएन भने त लगाएको 50 लाख रुपियाँ त लस जाने अवस्था देखिन्छ, यसले समस्या त आउँदैछ नि।
हो, समस्या त आउँदैछ, किनभने राज्यले त पहिल्यै लेखिसकेको छ नि त नेपाल कृषि प्रधान देश भनेर, किनभने विश्वको अगाडि त उसले लेखिसकेको छ।
हो।
र कतिपय कार्यक्रमहरूमा के भन्छ भने किसान अब जस्तो विदेशीको युवाहरू आएर कृषिमा पनि लाग्नुपर्छ भन्ने कुराहरू पनि गरिरहेको छ, कता कता अब पुरस्कारहरू पनि सम्मानपत्रहरू पनि दिइरहेको छ। त्यस्तो हिसाबले त त्यो बजार व्यवस्था पनि त राज्यले गर्नुपर्ने आवश्यकता छ। जस्तै अघि तपाईँले मलाई के सवाल गर्नुभयो भने यो किवीको सट्टा अरू कुनै पनि बाली अरू कुनै पनि खेतीहरू व्यवसायहरू गर्न गर्न सकिन्थ्यो भन्ने कुरो गर्नुभएको थियो।
हो, त्यो प्रश्न चाहिँ किन गरेको भने जस्तो किवीको क्षेत्रमा राज्यले के के गर्दैछ है, प्राविधिक क्षेत्रमा राज्यले के सपोर्ट गर्दैछ, अनुदानहरू अथवा ब्याङ्क के ऋणका कुराहरू के गर्दैछन्, अन्य प्रविधि सपोर्टहरू के गर्दैछन्, बजारको व्यवस्थापन के गर्दैछन्, यो हामीले उत्पादन गरिसकेपछि यसको लागि कोल्ड स्टोर चाहिन्छ अथवा के के चाहिन्छ, त्यसको सेक्टर राज्य के गर्दैछन्, यी कुराहरू चाहिँ तपाईँले नबुझिकन हात हाल्नुभयो कि भन्नु खोजेको मैले चाहिँ
हजुर होइन, ठिकै छ, त्यो सही कुरो हो। नबुझेर पनि भनेपछि किनभने राज्यले नागरिकप्रतिको आस्था त छैन, के गर्नुपर्छ भन्ने त राज्यको पनि त जे होस् जिम्मेवारी हो नि त।
छ।
त्यो जिम्मेवारीबाट पन्छेर राज्य त्यतिकै हेराउनु भएन भन्ने चाहिँ मेरो कुरो हो।
अब अहिले तपाईँले मान्नु न 50 लाखको किवी उत्पादन गरिसक्नुभयो, अब राज्यले त्यो किवी उत्पादन लिइदिनुपर्छ भन्यो भने अहिले के राज्यले तपाईँको त्यो उत्पादन लिन्छ त? अब
होइन, त्यो अब राज्यले नलिने, किनभने नेपालको अवस्था त हामीले थाहा भएकै कुरो हो, तर हाम्रो माग त यो आवाज त राज्यसँग पुग्नु पर्यो। जस्तो अहिले जुन राज्यमा कुन खाले सरकार चलाइरहेको छ, अर्को खाले सरकारले त हाम्रो माग सुनिदिएला नि, हाम्रो आवाज सुनिदिएला। किनभने नेपाल त अब कृषि प्रधान देश भनेर लेखेकै छ। कृषि प्रधान देशमा किसानले कामै नगरिकन त त्यो कृषि प्रधान देश त पक्कै पनि हुँदैन होला। त्यसको लागि त हामीले केही नै गर्नुपर्ने हुन्छ। जस्तै अघि तपाईँले सोध्नुभयो कि त्यो किवी भएको अरू कुनै पनि कामहरू गर्न सकिन्थ्यो भने त्यो त एकदमै सकिन्छ। मैले अघि भर्खरै पनि के छ भने मसँग 8 वर्षको होटल व्यवसायमा अनुभव छ, तर मैले किन त्यो किवीतिर हात हालेँ भने किवीको भविष्य छ। जुन नेपालमा त होटल भन्ने त छँदै छैन। जस्तो बाटोमा
जस्तो तपाईँले किवीमा हात हाल्नुको एउटा अर्को कारण जस्तो लाग्छ, तपाईँको विदेशतिरको बसाइको अनुभवहरू पनि होला होइन, विदेशतिर चाहिँ यो फलको राम्रै अलिकति डिमान्ड छ, त्यहाँनिर यो फलको बारेमा राम्रै जानकारीहरू पनि छन्।
एकदमै
नेपालमा किवीको जानकारी चाहिँ आम सर्वसाधारणलाई कतिको छ, के लाग्छ तपाईँलाई, किवी सबैले बुझेका छन्?
यो त किनभने जस्तै नेपालको सङ्ख्या अब जनसङ्ख्या 3 करोड होला, तर 1 करोडलाई पनि यसको ज्ञान छैन खासै भन्नुपर्दाखेरि चाहिँ हो। जस्तै अब 100मा 5 जनालाई पनि 5%लाई पनि ज्ञान छैन यसको विषयमा। किनभने किवी एउटा पोषणयुक्तको हिसाबले एकदमै सब अरू फलभन्दा यो एकदमै धेरै यसमा भिटामिन र अरू जति पनि शरीरलाई चाहिने आवश्यकता वस्तुहरू यसले पूर्ति गर्न सकिन्छ, तर त्यो ज्ञानै छैन। जस्तै उदाहरणको लागि तपाईँलाई म के भन्छु भने दुध दही मही त हामी सबैले ज्ञान थाहा भएको कुरो हो।
अथवा फलफुलकै कुरा गरौँ न, स्याउ, सुन्तला होइन, अनार, केरा, नास्पाती, मेवा जस्ता फलफुलहरू हामी प्रायःलाई सबै कुरा थाहा छन्, यसले यो काम गर्छ भनेका छन्, त्यो हिसाबले त्यसको डिमान्डहरू पनि छन्।
घरमा सुन्तला हो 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 छ
तर किवी चाहिँ खानै पर्छ अथवा बिहान बेलुका कतिपल्ट खानुपर्ने हो, यो खायो भने फाइदा के के हुन्छ यसले, यसको बारेमा आम सर्वसाधारणलाई जति कुरो जानकारी हुनुपर्ने थियो त्यो जानकारी नभएको एउटा तपाईँको कुरा पनि देखिएको छ।
हो।
अब तपाईँले यो क्षेत्रमा जसरी हात हाल्नु भएको छ, अहिले जसरी एउटा समस्या फेस गर्दै हुनुहुन्छ बजारको, र यसमा अरू पनि समस्या होलान्, प्राविधिकदेखि लिएर धेरै एकरो लगानी गर्नुभएको छ, समस्या धेरै छन्। भनेपछि तपाईँ जस्तै अन्य किसानहरूले पनि अहिले पछिल्लो समय किवीमा चाहिँ हात हाल्नु भएको छ है, धेरै क्षेत्रमा किवीको व्यवसाय खेती गर्छु भनेर किवी विस्तार पनि भएका छन्। भनेपछि तपाईँ त एउटा उदाहरण पात्र मात्रै भन्नुभयो, तपाईँ जस्तै समस्या भएका त ती अन्य किसानहरूको अवस्था त्यही होला नि त अब त।
होइन, त्यो समस्या भयो भने हामी त्यसमा होमिनुपर्छ। किनभने अब जस्तै अरू तपाईँले भने जस्तै अरू फलफुलबाट जति पनि इनर्जी पोषण तत्त्वहरू पाउँछौँ, तर त्योभन्दा बढी यो किवीबाट पाउँछ भन्ने कुरा मैले भने होइन कि विश्वको तथ्याङ्कले देखाएको छ, विश्वमा त्यो भइरहेकै छ। जस्तै अघि तपाईँले देश प्रदेशको कुरा गर्नुभयो, अब
होइन, मैले भन्न खोजेको किवीबाट पाउने फाइदाहरू छैन भन्न खोजेको होइन कि यसको फाइदा के के हुँदो रहेछ भनेर जति जानकारी हुनुपर्ने थियो नि सर्वसाधारणमा, त्यो जानकारी नभएर पनि यो फलप्रतिको आकर्षण त्यो पनि देखिएन। भनेपछि त्यो नदेखिएपछि तपाईँले सिधै उत्पादनमा हात हाल्नुभयो, आज त्यसको बजारको समस्या झेल्दै हुनुहुन्छ। यो समस्या के यति चाँडै सहज होला त अब?
होइन, यो सबै नेपाली उठे पनि यो सबमा सहज हुन्छ। किनभने जस्तै अहिले म एकजना घाटामा छु, जस्तै अर्को 10 जना आयो भने 20 जनाले 50औँ जनाले थाहा पाउँछ। किनभने 50औँ जनाले त खानु त पर्छ नि। किनभने हामी पोषणयुक्त खाना खान नपाएर नै हाम्रो शरीरको बनावटहरू हेर्न सकिन्छ।
हो,
हो, यो त मैले भन्नुपर्ने होइन कि यो त अवस्थाले देखाएर आएको छ। त्यसको लागि हामी जिउनुको लागि त के चाहियो त? हामीले पोषण तत्त्व चाहियो। त्यो कहाँबाट पाउँछ? फलफुलबाट नै पाउँछ। जस्तै सधैँ हामी कोदोको निडो खाएर हुँदैन, यो कुहेको चामल खाएर पाइँदैन। त्यसको लागि हामीले के चाहियो त? हामीले अर्ग्यानिक चाहियो, अर्ग्यानिक फलफुलहरू चाहियो, त्यो त्यसमा पोषणयुक्त चाहियो।
पोषणयुक्त चाहियो।
त्यो पोषण केमा छ भन्ने कुरा अब हामी जानकारी लिनु पर्यो। जस्तै जति पढेर होइन कि हामीले भिजेर गहिराइमा गएर बुझ्नु पर्यो। त्यसको अर्थको लागि त हामीले किवी आज म मात्र नभएर हामी जस्तो सयौँजना व्यापारीहरू, किसानहरू व्यवसाय किसानी किवी व्यवसाय बन्नुपर्छ। त्यो एकैचोटि हामीले त्यो मेरो लगानी डुब्यो, मैले आज बजार पाएन भन्ने हिसाबले हामी अत्तालिनु हुँदैन। किनभने भोलि हामी बजार पाउँछौँ र यो बजार भनेको सम्पूर्ण नेपालीले किवी खाने हो भने हाम्रो नेपालमै किबी खपत गराउन हामी सक्दैनौँ, किनभने यो त वर्षमा एकचोटि मात्र फल्ने हो,
वार्षिक वर्षको एकपल्ट फल्ने किबी।
वर्षमा एकचोटि मात्र फल्ने हो। जस्तै तपाईँको यसको फाइदाहरू त धेरै छन्, यो त मैले बताइरहनु पर्ने होइन, मैले बताएर मात्र विश्वास गर्नुपर्छ भन्ने छैन कि।
जस्तो मैले भन्न खोजेको ठिक छ, यो किवीको यसका फाइदाहरू धेरै छन्। अहिले धेरै व्यवसायहरू तपाईँ जस्तै किसानहरू यसमा धेरै लाग्नु भएको छ। एकजना, दुईजना, चारजना, पाँचजना किसानले मात्रै किवीको फाइदा यो छ भनेर त्यो प्रचार गरेर त्यो प्रत्येकलाई भनेर त्यो साध्य पनि छैन, त्यो हुनेवाला पनि छैन। राज्यका निकायहरू छन् यसमा, सिङ्गो कृषि विकास मन्त्रालय छन्, त्यसका विभाग निर्देशन, जिल्लासम्म कृषि विकास कार्यालयदेखि लिएर धेरै निकायहरू छन्। उनीहरूले यसमा भूमिका खेलिदिनु पर्ने होइन?
एकदमै खेलिदिनुपर्छ। त्यो यो जुन हाम्रो निवेदन उहाँहरूसम्म समक्ष पुगोस् भन्ने नै हामीले यो कुराहरू गर्न चाहन्छौँ, ताकि राज्यले जति पनि कृषि कार्यालयहरू, कृषि मन्त्रालय, कृषि विभागहरूमा जति पनि कर्मचारी नियुक्ति हुन्छ, त्यो कर्मचारीहरू सोझै किसानको देशभरिको भाँचो खेतमा उहाँहरू पुगेको हुनुपर्छ। कतिपय कर्मचारी के छ भने बाटो छ कि छैन, गाडी पुग्छ कि पुग्दैन भन्ने सवाल मसँग पनि थुप्रै प्रशस्त उदाहरणहरू छ। त्यसले मात्र भएन। अझ म त के चाहन्छु भने जस्तै विदेशमा अब त्यो कर्मचारीहरू तालिमको विषय लिएर जान्छ भने त्यसको विषयमा चाहिँ सोझै किसानलाई पठाउनु पर्ने हुन्छ। किसानलाई पठाएर किसान त सिधै बाँझो खेतमा उसले काम गर्न जानु पुग्ने भयो नि त, किनभने कर्मचारी त उसको कार्यालय सम्हाल्ने भयो, ऊ त किनभने खेतमा पुग्न सक्दैन। त्यस्तै हिसाबले जति पनि कृषिमा लगानी भनेर कर्मचारीको सङ्ख्याले घटाउनु पर्यो, ताकि त्यो चाहिँ बजेटहरू कुनै पनि राजनीतिको माध्यमबाट नभएर किसानको गोजीमा पुर्याउनु पर्यो, ताकि किसानले राम्रो आधुनिक बिउ बिजनहरू जस्तै सिँचाइको लागि जुन आवश्यकता छ त्यसको लागि गर्न पाओस् भन्ने।
त्यो तपाईँको ठिक छ, त्यो तपाईँको समग्र कृषिमा यो भयो भने चाहिँ यसरी गर्न सकिन्छ भन्ने तपाईँको एउटा त्यो सुझाव भयो। आज म तपाईँकै विषयवस्तुबाट केन्द्रित रहौँ, किवीमा केन्द्रित रहौँ। तपाईँले किवीको लागि चाहिँ यो यो गर्नुपर्छ भनेर कहीँ त्यस्तो पहल कदमीहरू, प्रयासहरू गर्नुभएको छ?
मैले यसको विषयमा धेरै त सोचेँ र जान पनि खोजेँ,
भन्नुपर्ने ठाउँहरूमा भन्नु भएन कि
र जस्तै अब म जानु भनेको कृषि विकास कार्यालयमा हो र जहाँ त्यहाँनिर म पटकौँ मसँग अहिले मलाई सिँचाइको आवश्यकता छ त्यसको लागि गएँ, तर उहाँहरूले के भन्नुहुन्छ भने हामीले दिन सक्ने भने एउटा सानो सिँचाइ दिन सक्ने हो जसले 20-30 हजारको लगानी, अब त्यसले त म एउटा व्यवसायलाई त सम्भव छैन।
विकास कार्यालय?
र यतिसम्म पनि उहाँहरूबाट सुन्न आयो कि कृषि सिँचाइ मन्त्रालयमा, अब सिँचाइ मन्त्रालयमा सोझै जान त मसँग त पहुँच छैन, र अब कुनै पनि कार्यालयको ढोकामा उभ्यो भने कसको लागि, कसलाई खोज्ने, के को लागि भनेर सोध्नुहुन्छ।
तपाईँहरू जिल्ला कृषि विकास कार्यालयमा गएर किवीको लागि के छ त? कृषि विकास मन्त्रालयले, जिल्ला कृषि विकास कार्यालयले चाहिँ किवीको संरक्षण गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ, यसको विस्तार गर्नुपर्छ, यसको बजारको व्यवस्थापन गर्नुपर्छ र कृषि सम्बन्धी सम्पूर्ण कामको लागि चाहिँ आम सर्वसाधारणमा यसको जानकारी बढीभन्दा बढी पुर्याउनुपर्छ भनेर के छ कार्यक्रम योजना भनेर सोध्नुभयो?
हामी पटक सोधेँ र पुगेँ, उहाँहरू के भन्नुहुन्छ भने अब त तपाईँहरूको जस्तै यो देशमा अब प्रदेश बन्यो, नगरपालिका बन्यो, गाउँपालिका बन्यो, अनि त्यसपछि अहिले सोझै मन्त्रालयबाट नै बजेट त्यहाँ जान्छ, अब हामी नै यो अफिस रहन्छ रहँदैन भन्ने कुरा गर्नुहुन्छ। अब यो कतिको सत्य तथ्य हो?
ए अहिले कर्मचारीहरूले जो त्यहाँ उपलब्ध हुनुहुन्छ, जस्तो जिल्ला कृषि विकास कार्यालय दोलखामा उपलब्ध त्यहाँका प्रमुखहरू, त्यहाँका कर्मचारीहरूले चाहिँ अब मुलुक सङ्घीयताको ढाँचामा गयो होइन, केन्द्रबाट पैसा पनि सिधै गाउँपालिका तल्लो पैसा गएको छ।
हो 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 छ,
अब हाम्रो यो अफिस रहन्छ रहँदैन हामीलाई पनि थाहा छैन, हामी यसमा के गर्न सक्छौँ भन्ने जवाफ आयो।
थाहा छैन।
अब चाहिँ
हो, त्यस्तो जवाब आइरहेको छ। जस्तै अहिले हालचालले भन्ने हो भने जुन हाम्रो दोलखा जिल्लामा एउटा ब्लक एरिया जिरीलाई परेको छ, ब्लक एरियामा अब 15 लाखसम्मको बिरुवा आयो भन्ने कुरा भयो। जस्तै मैले त 200वटा मात्र बिरुवा त्यसको थ्रुबाट लगायो। अब 200वटा बिरुवा लगाएपछि हामीले त्यसलाई चाहियो नि त, टिबार चाहियो, सिँचाइ चाहियो। अनि मैले जुन त्यो संयोजकलाई सोधेँ के छ कसो छ भनेर सोद्धाखेरि त अब सबै बजेट नगरपालिकामा गएको छ भन्ने सवाल आउँछ। अब राज्यले त एउटा के छ भने ब्लक कार्यक्रम छुट्याएको छ, देशभरि छ भन्ने कुरा भएको छ नि त। अब त्यो हामी कसले बुझ्नु नि, कुन हिसाबमा बुझ्नु नि?
जस्तो पासाङजी तपाईँलाई के लाग्छ? एकदम राम्रो कुरो उठाउनु भएको छ। तपाईँले जसरी त्यहाँका स्थानीय कर्मचारीहरू जुन हुनुहुन्छ, उपस्थित कर्मचारीहरू, सेवा केन्द्रका जिल्ला कृषि विकास कार्यालय कर्मचारीहरू, तपाईँले यो जवाफ पाइरहँदा चाहिँ तपाईँले यसलाई अब कसरी विश्लेषण गर्नुहुन्छ? तपाईँलाई उहाँले भन्नुभयो अब निर्वाचन निकायतिर जानुहोस्, जसलाई तपाईँले भोट दिएर जिताएर आउनु भएको छ। कर्मचारीहरू आफ्नो जिम्मेवारीबाट त्यो क्षेत्रबाट त्यहाँनिरबाट चाहिँ वञ्चित पन्छिन खोजेको हो जस्तो लाग्छ? अब
मलाई त एकदमै पक्कै लाग्छ, किनभने उहाँहरूले त्यस्तो यो निकायमा जानुहोस्, यहाँनिर यस्तो हुन्छ भनेपछि अब हामी कुन निकायमा जाने, कसलाई सोध्ने? किनभने हाम्रो सम्बन्धित निकाय भनेको नै जिल्ला कृषि कार्यालय हो।
उहाँहरूले भनेको तपाईँहरूले जसलाई त्यो त्यहाँ नगरपालिकामा जिताएर पठाउनु भएको छ अथवा वडा अध्यक्षमा जसलाई भोट दिनुभएको छ नि नेताहरू, अब नेताको पछाडि जानुहोस् भन्नुभएको उहाँहरूले हो।
हो। अनि फेरि त्यही सन्दर्भमा फेरि हामी कुनै दिन हामी नेतालाई पनि सोधेको थियौँ, होइन नेता के भन्नुहुन्छ भने होइन अहिले त अब अझै टाइम लाग्छ, किनभने यहाँ हामीसँग अब कार्यालय नै भएको छैन, अफिसै नै छैन, के कहाँ कसरी के दिने हो त्यो हामीले नै थाहा छैन भन्छ।
नेता के भन्नुहुन्छ फेरि यसमा? कार्यालय छैन, के के आज हामीलाई नै थाहा छैन।
अब त्यो सबै समस्याहरू त हामीसँग त छ, डोकोभरि समस्या छ। अब त्यसलाई पर्खिँदाखेरि कसको कुरालाई कुन चाहिँ सत्य हो त, कुन चाहिँ कसको कुरालाई आधार मान्ने र हामीले सुविधा कसरी भोग गर्न सकिन्छ, कसरी पाउने। जस्तै एउटा मसँग एउटा सानो उदाहरण के थियो भने जुन यो कृषि कार्यालयबाट कृषि ऋण भनेर यो सहुलियत ऋण र अनुदान ऋण भन्ने कुरा जुन यो 32 पुतली गौशालामा राष्ट्रिय वाणिज्य ब्याङ्कमा म सोध्नु गएको थिएँ, होइन तपाईँहरूको आफ्नो आफ्नो जिल्ला र सदरमुकाममा गएर सोध्नुहोस् भनेर भन्नुभएको थियो। म चरीकोटको सदरमुकाम वाणिज्य ब्याङ्कमा पनि गएर सोधेको थिएँ, होइन त्यहाँनिर त्यो पत्र पत्रिका दिएको कुरा त कहाँ सबै यहाँ पूर्ति हुन्छ र, त्यो त हुन सक्दैन। तपाईँले चाह्यो भने त हामी एउटा व्यापारिक ऋण दिन सक्छौँ, जस्तै तपाईँको मूल्य धितो राखेर, घर जग्गा जमिन राखेर र तपाईँले महिनैपछि मासिक तपाईँले यहाँनिर यो किस्ता तिर्नुपर्छ र अरू अनुदानको ऋण भनेको त हामीले थाहै छैन। हामी त भर्सक पहल गरी हेर्ने हो, त्यो पनि हाम्रो टुङ्गो छैन भन्ने कुरो गर्नुहुन्छ। भनेपछि अब हामी लगानी कसरी गर्ने त? हाम्रो खेतमा त जमिन हेर्दाखेरि सिँचाइ छैन, बिरुवा त्यो घाम लागेर सुकिरहेको छ। अब हामीलाई एकतिर अर्को समस्या के छ भने हामीले मेन पावर नपाउने समस्या छ। मेन पावर यति चर्को मूल्यमा र किसान काम भनेपछि कुनै पनि व्यक्ति खेतमा काम गर्न चाहँदैन। त्यस्तो अवस्था राष्ट्रले बनाइदिएको छ ताकि राष्ट्र एउटा रिमिटेन्सको लोभमा पुगेर विदेशमा विदेशीमा नेपालीहरूलाई कामदारहरूलाई पठाइरहनु भएको छ, त्यो पनि विदेशमा पनि त्यस्तो व्यवस्थित छैन।
पासाङजी, अब कुरा गर्ने हो भने कृषिमा समस्या, धेरै समस्याहरू छन्। कतिपय समस्याहरू तपाईँ आफै पनि भुक्तभोगी हुनुहुन्छ र पछिल्लो समय मुलुक सङ्घीयतामा गइरहँदा चाहिँ अब सिंहदरबारका अधिकारहरू चाहिँ अब गाउँ तहमै पुग्यो भनेर हाम्रा नेताहरूले भन्नुभएको छ। त्यही अनुसार संविधानको कार्यान्वयन अनुसार सङ्घीयताको मोडलमा गएको छ। यो पहिलो पटक पनि भएर होला। अहिले जस्तो अब कर्मचारीले जुन दिने जुन किसिमको तपाईँले पाउनुभएको जवाफ र त्यसै गरिकन अब नेताहरूले गर्ने त्यसको कार्यान्वयन पक्ष भने अब त्यो हेर्न बाँकी नै छ। आशा गरौँ किसानको पक्षमा फेरि पनि दिन आउला र राम्रा कुराहरू होला। कृषिमा लागिरहनुहोस्, आशा बाहेक अरू के नै भन्न सकिन्छ होइन र। यही छ शुभकामना।
एकदम एकदमै
र यहाँले जुन आज आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, विचार दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद तपाईँले। अब आशा आशामा हाम्रो यो केस बोलेर जिन्दगी त्यतिकै नै बित्ने भयो र हाम्रो खेती पनि त्यस्तै नै हुने भयो। अब आशा आशाको जिन्दगी केही होला भन्ने ऊ छ।
आशा गरौँ केही होला, राम्रै होला।
धन्यवाद तपाईँले यहाँसम्म केही कुराहरू राखिदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजको हाम्रो समय यहीँ सकिन्छ। हामी भोलि पनि फेरि कृषिका नयाँ विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्ने नै छौँ। आजलाई भने म पवन श्रेष्ठलाई बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।